व्यवस्थाको पुस्तक 31 अध्याय दोस्रो पद। आज म 120 वर्ष पुगेँ, अब म तिमीहरूलाई नेतृत्व गर्न सक्दिनँ, त यर्दन पारी जाने छैनस् भनी परमप्रभुले मलाई भन्नुभएको छ। मोशाले पूर्ण स्वाभिमानका साथ गर्व गर्दै भनिरहेका छन् कि परमेश्वरले उनलाई जिम्मामा दिनुभएको कामलाई परमेश्वरले भन्नुभए अनुसार गर्नमा सफल भएका छन्, किनभने उनले परमेश्वरद्वारा दिएको जिम्मेवारीलाई पूरा गर्न सफल भएको छु भन्ने कुरा मोशाले जान्दथे। मोशा 80 वर्षको हुँदा उनलाई त्यो जिम्मेवारी परमेश्वरले दिनुभएको थियो। साधारण अवस्थामा एउटा 80 वर्ष पुगेको व्यक्ति आफ्नो जीवनको अन्तिम अवस्थातिर पुग्दै गरेको समय हो भन्ने ठान्दछन्। मोशा अरू थप 40 वर्षसम्म बाँचे अनि कठिन कामहरूलाई कठिन समय अवस्थाहरूमा साथै कठिन मानसिक अवस्थाहरू भएर बिताए। तर यी सबै अवस्थाहरूले मोशाको शरीरलाई थकित बनाएनन्, उनी थाकेनन्। उनको उत्सुकता अनि इच्छा शक्तिमा कति पनि कमी आएन। यस प्रकार आफ्नो इच्छा शक्तिमा रहन सक्नुको पछाडिको कारण केवल यही थियो कि मोशालाई परमेश्वरले आफ्नो कामको निम्ति चुन्नुभएको थियो अनि परमेश्वरले आफ्नो शक्ति मोशामा भरिदिनु भएको थियो। यस संसारको कुनै पनि शक्तिले परमेश्वरले चुन्नु भएर आफ्नो शक्तिले भरिदिनु भएको व्यक्तिलाई कहिल्यै हराउन वा पराजित गर्न सक्ने छैन। अब यर्दन नदी पार गराउने जिम्मा यहोशूले लिनेछन् भन्ने परमेश्वरका आज्ञालाई जब मोशाले सुने तब उनलाई यस कुराको महसुस भयो कि परमेश्वरले मोशालाई दिनुभएको जिम्मेवारी अब यहाँनिर आएर पुरा भइसकेको छ। यस प्रकारको बुझाइ एकदम र अति नै महत्त्वपूर्ण छ। हामीहरूलाई सुम्पिएको जिम्मेवारी र समय सबै सकिसकेको वा पुरा भइसकेको छ भन्ने बुझेपछि अरू व्यक्तिलाई जिम्मेवारी सुम्पिदिन हिचकिचाउने वा इन्कार गर्नेहरू पछि गएर दुखित हुन सक्नेछन्, किनभने त्यति बेलासम्म हामीहरूलाई सुम्पिएको जिम्मेवारीलाई पुरा गर्नको लागि नै परमेश्वरले दिनुहुने शक्ति हामीलाई प्राप्त हुनेछ। समय बित्दै जाँदा त्यसै अनुसार परमेश्वरले यदि हामीहरूलाई फरक फरक किसिमका जिम्मेवारीहरू दिनुभएको खण्डमा ती जिम्मेवारीहरूलाई हामीले आनन्द साथ खुसी भएर सधन्यवाद स्वीकार गरौँ। हिजो आज नयाँ करारको समयमा हामी आज हामीहरूका अगुवा प्रभु येशू ख्रीष्टको साथमा छौँ, जसले मृत्यु जस्तो यर्दनलाई पार गराएर अनन्त जीवनको निम्ति प्रतिज्ञा गर्नुभएको देशतर्फ प्रस्थान गर्नुहुने र गराउनुहुने अनन्त नायक हुनुहुन्छ प्रभु येशू मसीह। आउनुहोस्, हामीहरू पनि प्रभु येशूको पछाडि लागौँ अनि उहाँको साथमा अनन्तको कनान देशमा पुगौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।